हेलो नमस्ते मेरो सम्पूर्ण किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा एकदमै वार्म welcome अनि स्वागत है त। आज चाहिँ विशेष गरेर चाहिँ बङ्गुरको बजार सँगसँगै चाहिँ रेट कस्तो छ हैन, अहिलेको बङ्गुरमा बच्चाको रेट कस्तो छ अथवा मार्केटमा अहिले बच्चाको रेट चाहिँ कतिदेखि कतिसम्म चलेको छ र कस्तो बच्चालाई चाहिँ कति लाउने र कुन खालको बच्चालाई चाहिँ कति लाउने भन्ने चाहिँ अथवा क्याटेगोरी अनुसारको प्राइस कस्तो कस्तो छ त भन्ने विशेष गरेर यो भनौँ न एकदमै पश्चिमदेखि पूर्वसम्मकै चाहिँ हैन मैले एउटा मूल्य निर्धारण अथवा मूल्यको चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसन दिने चाहिँ कोसिस गरेको छु। विशेष चाहिँ के छ त भन्दा कस्तो चाहिँ खालको बच्चालाई चाहिँ एकदमै हाई प्राइस पर्ने हैन, एकदमै हेर्दा बङ्गुरकै बच्चा त हो तर पनि त्यसलाई चाहिँ किन महँगो पर्छ र अर्को फेरि अर्कै सेम बङ्गुरकै बच्चा त त्यसलाई चाहिँ किन सस्तो पर्छ त भन्ने चाहिँ त्यसमा गुणहरू चाहिँ कसरी फरक भनौँ न फरक चाहिँ छुट्याउने भन्ने विषयमा चाहिँ अझ विशेष टपिक चाहिँ, किनभने धेरै साथीहरूले चाहिँ भन्नुभयो ठाउँ अनुसारको प्राइस हुँदो रहेछ, किन यस्तो भएको भन्ने क्वेसन चाहिँ सोध्नुभयो होइन। अनि बजारमा पनि एउटै बजारमा पनि धेरै खालको रेटहरू चाहिँ मैले देखेँ, के होला साथीहरू। विशेष गरेर अहिले म सिधा चाहिँ धेरै मार्केटको साथीहरूसँग भनौँ न धेरै साथीहरूले मार्केट पुर्याउनुहुन्छ, उहाँ साथीहरूसँग चाहिँ कन्भर्सेसन गर्दा अथवा बिचको कम्युनिकेसन गर्दाखेरि चाहिँ उहाँको रेट बुझ्दाखेरि चाहिँ विभिन्न बजारमा विभिन्न फर्ममा चाहिँ आफ्नै अनुसारको चाहिँ रेट रहेको थाहा पाइयो होइन। आफ्नै भन्दा पनि बच्चाको क्वालिटीमा चाहिँ डिपेन्ड रहने टाइपको चाहिँ एउटा भनौँ न रेट बुझ्यो। अब थोरै कति र धेरै कति अथवा कस्तो बल्लेलाई कस्तो भन्ने चाहिँ विषयमा हामी कुरा गरौँ। मैले चाहिँ धेरै कोही साथीहरूले चाहिँ कस्तो तरिकाले चाहिँ देखेँ भनेदेखि उहाँहरूको चाहिँ थोरै थोरै बच्चा होइन, अलिकति थोरै बङ्गुरको बच्चा, अनि त्यसमा पनि कस्तो त भन्नुहुन्छ भनेदेखि बच्चा चाहिँ अलिकति सानो खालको किनौटे खालको होइन, अनि त्यसलाई भ्याक्सिनेसनहरू सब कम्प्लिट नभएको बच्चाहरू चाहिँ जुन चाहिँ व्यापारी साथीहरूले अथवा भनौँ व्यापार गर्दाखेरि बजारमा लाँदा पनि त्यसलाई चाहिँ झट्टै साथीहरूले हेर्दाखेरि अथवा किन्न आउनेले हेर्दाखेरि झट्टै मन नपराउने अवस्था चाहिँ को बच्चाको चाहिँ प्राइस अलिकति केही भन्दा पनि लगभग तपाईँको 5000देखि 6000सम्म पनि त्यसको चाहिँ रेट मैले बुझ्न आएँ होइन साथीहरू। के छ त त्यसको रेट चाहिँ भन्दाखेरि 5500देखि 6000सम्म चाहिँ म्याक्सिमम् रेट रहेछ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि 6देखि 7 केजीसम्मको साइज होइन, अनि हेर्दाखेरि चाहिँ अलिकति नराम्रो भन्दा पनि अलिकति आकर्षक बेगारको चाहिँ देखेँ होइन मैले। उहाँ साथीहरू जुन फोटो र भिडियो पठाउनु भयो त्यो अनुसारको चाहिँ त्यस्तो थियो। अनि जिउभरि लुतो लागेको, जुकाको दबाई, पेट ठुलो भएको होइन, अनि त्यसलाई त्यसको भनौँ न प्रपर भ्याक्सिनेसन नभएको बच्चाहरूको चाहिँ त्यस्तो त्यो खालको रेट देखेँ मैले होइन। अनि फेरि अर्को रेट चाहिँ कस्तो छ त भन्दा अलिकति हाई रेन्जकोदेखि 6देखि तपाईँको 8सम्मको रेन्ज पनि देखेँ मैले। 6देखि 8सम्मको रेन्ज, 6देखि 8 हजारको रेन्जसम्मको बच्चाको चाहिँ क्वालिटी एकदमै राम्रो होइन, एकदम हेर्दा पनि आहा ल ठिक छ यो चाहिँ पालौँ न, त्यसले चाहिँ के पिकअप लिन्छ, यसलाई चाहिँ दाना पानी राम्रो स्याहार गर्दाखेरि चाहिँ यसलाई चाहिँ पिकअप गर्न सकिन्छ अथवा यसलाई मेन्टेनेन्स गर्न सकिन्छ भन्ने खालको बच्चालाई चाहिँ 6देखि 8 हजारको बिचमा चाहिँ त्यसको रेन्ज त्यसको प्राइस रहेको छ होइन। यो चाहिँ कस्तो छ भने यसलाई चाहिँ केही भ्याक्सिनेसनहरू कम्प्लिट त छ नभएको तर पनि भ्याक्सिनेसन चाहिँ गरिएको भनौँ न, जस्तो कि आइरन एक डोज हानेको, बी कम्प्लेक्स अलिकति एक डोज हानिएको होइन, यस्ता चिजहरू अथवा भनौँ सिधै भन्नुपर्दाखेरि बच्चा छ्या नभन्ने तर काम चलाउ बच्चा, यस्तो बच्चाहरूलाई चाहिँ 6देखि 8 हजारसम्म चाहिँ को रेट चाहिँ मोटामोटी देखियो। अनि अब त्यस पछाडि रह्यो अर्को चाहिँ एकदमै कस्तो हुँदो रहेछ भनेदेखि यो क्वालिटी पनि मेन्टेन गर्न सक्नुहुन्छ। बच्चा बङ्गुरको बच्चा भनेर मात्रै भएन, बङ्गुरको बच्चामा पनि साइज क्वालिटी होइन, अनि त्यसको चाहिँ भनौँ न एक प्रकारको शारीरिक बनावट चाहिँ कसरी भन्छ तपाईँको फर्म अनुसारले मैले साना फर्महरूलाई अलिकति होच्याएर भन्न खोजेको होइन, तर पनि मैले यथार्थ कुरामा टेकेर यथार्थ कुरालाई चाहिँ प्रमाणित गरेर बजारको मूल्याङ्कन अनुसार होइन, मान्छेको हेराइ अनुसार र बजार मान्छेले यति दिए चाहिँ यति लान्छु यतिमा लान्छु भन्ने सम्पूर्ण कुराहरू आकलन गरेर मैले यो चाहिँ एउटा निष्कर्ष निकालेको साथीहरू। सम्भवतः अनि तपाईँको राम्रो खालको फर्महरू जसले चाहिँ एकदमै भ्याक्सिनेसन टाइम टाइममा गरेको होइन। अनि तपाईँको बङ्गुरको साइज पनि एकदमै राम्रो, बच्चाको साइज पनि 10देखि 12 केजीसम्मको बच्चा एकदमै राम्रो साइजको, त्यसलाई चाहिँ तपाईँको जुकाको दबाई, आइभरमेक्टिन होइन, अनि दाँतहरू काटिएका, घाउ नभएको, जिउभरिमा, जिउमा थुतुनोमा घाउ नभएको, हेर्दा पनि तपाईँको भुत्ला पनि सलक्क परेको होइन, घिनलाग्दो यति लामो लामो खराएको जस्तो भुत्ला नभएको, एकदमै सलक्क एक कस्तो भने खेलाउ खेलाउ लाग्ने, पक्रिराख्नु लाग्ने त्यो टाइपको बच्चाहरूको चाहिँ अत्याधिक डिमान्ड रहेको छ। त्यसमा पनि तपाईँले खसी पार्नु भएको छ होइन, खसी पार्नु भएको छ अनि ट्रिटमेन्टहरू तपाईँले सम्पूर्ण ट्रिटमेन्टहरू चाहिँ रेडी गरिसकेर चाहिँ बङ्गुर यदि तपाईँको बजारमा लानुभयो भने त्यसको रेट चाहिँ अलिकति हाई नै आउँछ अरू बच्चाहरूको तुलनामा होइन। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू पनि उत्पादनमा चाहिँ एकदमै जोड दिनु होला, उत्पादनमा पनि क्वालिटीमा मेन्टेन गर्नलाई चाहिँ एकदमै जोड दिनु होला, ताकि क्वालिटी अनुसारको प्राइस आउँछ। त्यो मैले हरेक भिडियोमा पनि भन्ने गरेको छु। क्वालिटी चाहिँ अहिलेको बेस्ट डिमान्ड हो। र फाइनल्ली अहिलेको एकदमै हाई डिमान्ड भएको बच्चा पनि मैले तपाईँलाई नेक्स्ट भिडियोमा पनि भनेँ र यसमा पनि अलिकति केही जोड्न चाहेँ होइन। हाई भिडियो भनौँ न डिमान्ड भएको बच्चा चाहिँ बच्चाको क्वालिटी मैले अघि पनि भनेँ एकदमै राम्रो टाइपको हुनुपऱ्यो होइन। त्यसलाई जुका, आइभरमेक्टिन, भिटामिन, आइरन 3टा डोज कम्प्लिट गरेको बच्चाहरू चाहिँ हेर्दै, किनभने अलिकति दुःख र झन्झट त हुन्छ साथीहरू होइन। यो तपाईँको 3टा 4वटा आइरन हान्नु पऱ्यो होइन, अनि बी कम्प्लेक्स हान्नु पऱ्यो, जुकाको दबाई हान्नु पऱ्यो, आइभरमेक्टिन हान्नु पऱ्यो, खसी पार्नु पऱ्यो, उन्नत राम्रो सन्तुलित आहार खुवाउनु पऱ्यो, पोसिलो दाना खुवाएर बच्चालाई हेर्दै आकर्षक बनाउनु पऱ्यो। अलिकति झमेला र अलिकति टेन्सन चाहिँ छ, तर यही टेन्सन तपाईँले यही टेन्सन गरे अथवा यो झमेला अथवा यो विभिन्न प्रकारको टेन्सन चाहिँ उठाएपछि एक प्रकारको तपाईँको मूल्य निर्धारण हुन्छ नि, त्यो चाहिँ आकर्षक छ, त्यो चाहिँ लोभलाग्दो छ। त्यसले गर्दाखेरि मेहनत चाहिँ एकदमै गर्नुपर्छ साथीहरू। मेहनत जबसम्म तपाईँले गर्नु भएन होइन, यो अलिकति यो बङ्गुर पेसा नै एक त दुःखी पेसा त नभनौँ होइन, अलिकति झन्झटिलो प्रक्रिया हो, किनभने यसलाई 45, 55, 60 दिनसम्म, 65 दिनसम्म पर्खिनुपर्छ जन्मेको। यसलाई विभिन्न प्रकारको यसलाई होइन जन्मेदेखि नै केयरिङ राम्रो तरिकाले यसलाई धेरै गर्नु परेकोले अलिकति झन्झटिलो पेसा प्लस अलिकति दुखिया पेसा पनि हो। तर पनि मैले अघि पनि भने बच्चा यदि तपाईँको फर्स्ट क्लास छ, A1 छ भने यसको प्राइस चाहिँ कति छ त भन्नुहुन्छ, यसको प्राइस चाहिँ 8देखि 10 हजारको बिचमा छ है। तपाईँको 8देखि 10 हजारको बिचमा छ, काहीँ काहीँ त 11 हजारसम्म पनि पर्न सक्छ हाई रेन्जको लागि होइन, अथवा 8देखि 11 को चाहिँ बिचमा छ होइन। अब तपाईँको त्यसमा पनि कस्तो हुन्छ भने कोही साइज ठुलो हुन्छ, त्यो साइजलाई त्यही अनुसारको, अलिक साइज सानोलाई त्यही अनुसारको, तर 12,000 11,000देखि 8,000 भन्दाखेरि तपाईँले मोटा अब लार्ज स्केलमा गर्नुभयो भने त्यो रेन्जमा बिचमा मिडिएटरमा बिचको भनौँ न मिड पोइन्टमा त कन्भर्सेसन अथवा कम्प्रोमाइजमा गर्ने नै हो। अलिक लार्ज स्केलमा छ नत्र एउटा दुइटा बेच्दाखेरि भनेको चाहिँ मोटामोटी क्वान्टिटी हेरेर, अरू क्वान्टिटी भन्दा पनि साइज हेरेर चाहिँ यसरी चाहिँ मूल्य निर्धारण गरिन्छ। त तपाईँको ट्याक्कैसँगले यो अहिले मैले यथार्थ कुरा गरेको छु होइन, तपाईँलाई के कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत चाहिँ जोडिनु होला। अहिलेको हाई डिमान्ड भनेको बच्चाको त्यही छ होइन, खसी पारेको हुनु पऱ्यो सम्पूर्ण, ताकि एक तरिकाले चाहिँ के भन्नु के बुझ्नु पऱ्यो भने बङ्गुर किनेर लगेपछि खोरमा हालेपछि सिर्फ उहाँहरूले चाहनुहुन्छ दाना मात्रै खिलाउनु होइन। त्यो तरिकाको बच्चा चाहिँ हामीले उत्पादन गरेर रेडी गरेर बजारमा लगिदिनु पऱ्यो, ताकि फर्मको साथीहरू अथवा फर्ममा जुन जुन साथीहरूलाई पाल्नुहुनेछ उहाँको चाहिँ बङ्गुरको साइज चाहिँ त्यसमा लगेर अथवा फर्ममा लगेर राखिसकेपछि बङ्गुरको साइज, बच्चाको साइज चाहिँ एक प्रकारले राम्रो खालको आओस् भन्ने चाहिँ सम्पूर्ण साथीहरूको इच्छा हुन्छ। त्यही अनुसारले यो बच्चाको चाहिँ मैले जुन लास्टमा भने यो बच्चाको चाहिँ एकदमै हाई डिमान्ड छ। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू पक्कै पनि तपाईँलाई कुन क्याटेगोरीको नम्बर 1, 2 र 3 तिनवटा क्याटेगोरीको मैले बच्चा भने तपाईँलाई अब कुन क्याटेगोरीको बच्चाको चाहिँ उत्पादन गर्नु मन लाग्छ त्यो तपाईँमा निर्भर हुन्छ है। तर त्यही अनुसारको तपाईँको बच्चाको आधारमा नै मूल्य निर्धारण हुने हो। साथीहरू आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भने अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. र अरू साथीहरूलाई पनि सेयर गरिदिनु हुन चाहिँ म आग्रह गर्न चाहन्छु। र सँगसँगै यो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि यस्तै विभिन्न प्रकारको बङ्गुर सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूसँग आउनेछु। अहिले पनि thank you so much है त।